गौतम जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
प्रशान्त उप्रेती जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
प्रशान्त उप्रेती जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, जय घन्टी।
जय घन्टी। आदरणीय हेटौडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार, लासो फ्याफुल्ला। आज म मत माग्न आएको होइन, म मत माग्न आएको होइन, म हेटौडाको हालखबर सोध्न आएको हो। झापाका पाँचै क्षेत्र डुलेर आए। यसपटक मेरो झापाका पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ, पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ। झापा पाँचबाट बा कमरेडको धरौटी जफत हुने सम्भावना छ यसपालि। मेरो झापा त जाग्यो, मेरो झापा त जाग्यो। म तपाईँलाई सोध्न आएको हो, तपाईँको हेटौडा जाग्यो कि जागेन? तपाईँको चितलाङ जाग्यो कि जागेन? तपाईँको राक्सीराङ जाग्यो कि जागेन? तपाईँको थाहा जाग्यो कि जागेन? आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई गाली नगरै कसैलाई भन्ने मेरो नेता रवि लामिछानेको निर्देशन छ, तर मेरो अलि वंशै त्यस्तो। प्रसाई शान्त हुन्जेल रमेश प्रसाई, प्रसाई बिच्क्यो भने दुर्गा प्रसाई, प्रसाई प्रश्नबाट भाग्दैन। मेरा पनि केही प्रश्नहरू छन्। हामीले कसको के बिगारेका थियौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू? तिनको घरको कर्कलो बारी फाड्न गएको होइन हामी। हामीले त शहीदको रगतले आर्जेको लोकतन्त्रको सदुपयोग गर्छौँ, शान्त विद्रोह गर्छौँ, कसैको एक थोपा आँसु पनि नचुहाइकन जनताको मन जितेर यो देशबाट भ्रष्टाचारलाई विस्थापित गर्छौँ र विधिको शासन स्थापित गर्छौँ भनेको। त्यति भन्दा उनीहरूले के गरे तपाईँले देख्नु भएको छ। मेरो निर्दोष नेतालाई झुटा मुद्दाहरू लगाएर जब मेरो नेता रवि लामिछानेले वाइट बडी काण्डदेखि गिरिबन्धु काण्डसम्म 25वटा काण्डको फाइल खोल्ने घोषणा गरेपछि उनीहरूले झुटा मुद्दाहरू लगाए। लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो जस्तो बनाएर गाउँठाउँमा झुटा भ्रमहरू फैलाए। यहाँ पनि गाउँठाउँतिर भन्छन् अरे, नखाएको भए किन धरौटी तिर्थ्यो भनेर। उनका नेताले खाने बानी परेको छ नि त उनीहरूलाई। त्यसकारण उनीहरूले मेरो नेतालाई पनि त्यस्तै देख्छन्। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा साधुले संसार साधु देख्छ, राक्षसले संसार राक्षस देख्छ। मैले धेरैचोटि भने, आज फेरि भन्छु, एउटा प्रमाण, एउटा रवि लामिछानेको सिग्नेचर, सहकारीमा संलग्नता भएको एउटा सानो सबुत कसैले ल्याइदियोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको एक नम्बर आजै छोडेर एमाले प्रवेश गर्न तयार छु, एमालेको साधारण सदस्य हुन तयार छु। झुटा मुद्दाहरू लगाउने, भ्रम फैलाउने। अनि अस्ति तपाईँले देख्नुभयो, मेरो आदर्श महान मदन भण्डारीले सिचेको झन्डा, त्यो महान झन्डा मेरो झापा विद्रोहका शहीदहरू नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, वीरेन्द्र राजवंशी जस्ता सुखानीका शहीदहरूले सिचेको त्यो महान झन्डा एउटा चुनावै जित्नका लागि त्यो महान झन्डा आफ्नै कार्यकर्तालाई जलाउन लगाउने, अनि हामीलाई मकवानपुर आउलास भन्ने। म आज भन्न चाहन्छु, लासो फ्यापुल्ला लाल सलाम कमरेड, म आयो मकवानपुर, म आयो मकवानपुर। यो मकवानपुर मेरो मकवानपुर, मेरो देश र मेरो लोकतन्त्र, शहीदका रगतले आर्जेको यो लोकतन्त्र जनताको धरोहर हो, कसैका आप्पाको सम्पत्ति होइन। हामीलाई आरोपहरू लगाइन्छ, भन्छन् यी आला काचाहरूले के गर्छन्। अहिले मेरो भाइ प्रशान्त उप्रेतीलाई देख्दा, अहिले मेरो आदरणीय दाजु प्रकाश गौतमलाई देख्दा यिनीहरू तपाईँलाई भ्रमित गराउन खोज्छन्, यी त आला काचा छन्, यिनीहरूले के जान्दछन् र भनेर। यो देश बनाउने राष्ट्र निर्माता पृथ्वीनारायण शाहले यो देश बनाउन सुरु गर्दा उनको उमेर जम्मा 20 वर्षको थियो। जम्मा 20 वर्षका पृथ्वीनारायण शाहले बनाएको देश हो यो। तपाईँ सोध्नुहोस्, बनारसमा विद्यार्थी आन्दोलन सुरु गर्दा बीपी कोइराला र गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईहरूको उमेर मेरै जति थियो। त्यसकारण यो देशमा जब जब परिवर्तनहरू भएका छन्, ती परिवर्तनहरू बाहरूले गर्दा होइन, युवाहरूले गर्दा भएको छ। त्यसकारण आज हामी परिवर्तनको ध्वजा बोकेर तपाईँको घर आँगनमा मत माग्दै आएका छौँ। अघि सुकुम्बासी समस्याको कुरा उठाउनुभयो प्रशान्त भाइले। मेरो एउटा साथी थियो, त्यो साथीको एउटा सुधार केन्द्र थियो। अनि त्यो साथी जहिले अरूलाई दारू खाऊ दारू खाऊ भन्दै उक्साउँथ्यो। अनि मैले भने, किन उक्साएको यसरी दारू खाऊ भनेर। उसले मलाई भन्यो, रमेश, कोही पनि जडिया भएनन् भने मेरो सुधार केन्द्र कसरी चल्छ भन्थ्यो त्यो साथीले। त्यसरी नै आफ्नो भोट ब्याङ्क बनाइराख्नका लागि सुकुम्बासी समस्यालाई जस्ताको तस्तै राखिएको छ। हामी तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्कली सुकुम्बासीलाई न्याय हुने गरी नीति निर्माण गर्नेछ, सक्कली सुकुम्बासीहरूको सम्बोधन हुने गरी नीति निर्माण गर्नेछ। त्यसकारण यहाँका बाटाघाटाका समस्याहरू, यहाँका विकासका समस्याहरू, किन एक वर्षमा बन्नुपर्ने बाटो 5 वर्ष बन्दैन? किन 5 वर्ष बन्नुपर्ने बाटो 20 वर्ष बन्दैन? किन त्यो ठेकेदारलाई कारवाही हुँदैन? किन बारम्बार म्याद थपिन्छ? किन यिनीहरूले विधिमा बाँध्न सक्दैनन् भने यिनले त्यही ठेकेदारको पैसाबाट चुनाव लडेका छन्, त्यही बिचौलियाको पैसाबाट चुनाव लडेका छन्, तिनै दलालहरूको पैसाबाट चुनाव लडेका छन्। त्यसकारण म तपाईँलाई इमानको ग्यारेन्टी दिन सक्छु, हाम्रो हिसाब क्लियर छ। 5 वर्ष हामीलाई हेर्नुहोस्, यदि काम गरेनौँ भने फेर्नुहोस्। किनभने रवि लामिछाने अहिले 45 को हाराहारीमा हुनुहुन्छ, मेरो नेता बालेन दाई 35 को हाराहारीमा हुनुहुन्छ, म पुगेँ 32। के हामी 5 वर्षको लागि पिकनिक खान आएका हौँ र राजनीतिमा? त्यसकारणले एमाले जति नै बाटो बिराए पनि तिनै मदन भण्डारी मनमोहन देखाउँछ, त्यही वृद्ध भत्ता देखाउँछ। एमाले काङ्ग्रेसले जति नै बाटो बिराए पनि त्यही जनआन्दोलन देखाउँछ, माओवादीले जनयुद्ध देखाउँछ। जति नै बाटो बिराए पनि उनीहरूका त ऐतिहासिक विरासत छन्। हामीले एकचोटि जितेर काम गरेनौँ भने अर्कोचोटि के देखाउनु तपाईँलाई? अर्को चुनाव आउने छ 5 वर्षपछि, एक माघले जाडो जानेवाला छैन। त्यसकारण यसपटक परिवर्तनको पक्षमा तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। प्रशान्त उप्रेती र प्रकाश गौतम जस्ता दक्ष उम्मेद्वारहरूलाई तपाईँले जिताउनु पर्नेछ। बुझ्नुपर्ने कुरा के हो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जरामा हाले पनि पानी पुग्ने पातैमा हो, मुखले खाए पनि पानी पुग्ने पेटैमा हो। त्यसकारण यहाँबाट मेरो भाइ प्रशान्त उप्रेतीलाई जिताउनु भनेको, प्रकाश गौतम दाजुलाई जिताउनु भनेको, जिना विष्टलाई जिताउनु भनेको उहाँहरूलाई मात्र जिताउनु होइन, अब की बार बालेन सरकार बनाउनु हो। र यदि तपाईँले एमालेको चुनाव चिन्हमा भोट हाल्नुभयो भने मदन भण्डारीले सिर्जेको त्यो महान एमाले आज ओली प्राइभेट लिमिटेड भइसकेको छ। त्यो एमालेको चुनाव चिन्हमा आज तपाईँले एमालेको चुनाव चिन्हमा भोट हाल्नुभयो भने अस्ति भर्खर भएको जेनजी भाइ बहिनीहरू 76 जनाको त्यो नरसंहार, त्यो नृशंस हत्या ठिक थियो भने जस्तै हुन्छ। यदि तपाईँले काङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्नुभयो भने देउबाको घरमा 3 दिनसम्म डढी नसकेका ती पैसाका धोक्रा र थुपारिएका दशौं लाखका हुस्की ठीक थियो भनेको प्रमाणित हुन्छ। त्यसकारण भोटलाई यसपटक जन्मदिनको ललिपप जस्तो नबाँड्नु होला। मैले पटक पटक भन्दै आएको छु, एउटा समानुपातिक एकातिर, प्रत्यक्ष एकातिर, त्यसरी भोट नबाँड्नु होला। यसपटकको चुनावमा कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर, एउटा सटर त बन्द हुनै पर्छ, कि तिनीहरूको सटर बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द हुनुपर्छ। त्यसकारण विवेकी जनताले न्याय गरेर यसपटक सही निर्णय गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अरू उनीहरू भन्छन् यिनीहरूले जित्यो भने त देशै नरहन सक्छ। त्यो कसले भन्दैछ? विदेशी एजेन्ट भन्छन्। अचम्म लाग्छ, चुनाव प्रचारमा त चना मुरै खाँदै हिँडिएको छ त, विदेशी एजेन्ट भन्छन्। कसले भन्दैछ? जसले रुसको लेनिनको फोटो अफिसमा टाँग्छ पार्टीको कार्यालयमा, जसले चिनिया माउको फोटो टाँग्छ पार्टी कार्यालयमा, ती माउ कसका फुपूका छोरा हुन्? ती चिनिया माउ।
अनि मार्क्स र लेनिनको फोटो, विदेशीहरूको फोटोलाई देउता मानेर पुज्नेहरूले हामीलाई विदेशीको एजेन्ट भन्दा आश्चर्य लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्ग्यानिक नेपाली पार्टी हो। त्यसकारण मैले हरेक ठाउँमा भन्दै आएको छु, तपाईँले बुझ्नुहोला, यो चुनाव सामान्य चुनाव मात्र होइन। यो चुनाव आमाको दुध पिउनेहरू र जेनजी बच्चाको रगत पिउनेहरू बिचको लडाइँ हो। तपाईँले बुझ्नुहोला, यहाँ भ्रम छरिएको छ। म पो देख्दिनँ त, तपाईँले त देख्नु भएको छ, आफ्ना आँखाले टिभीमा प्रत्यक्ष देख्नु भएको छ। तपाईँले यहाँ भ्रम फैलाइएको छ। वास्तवमा सत्य के हो तपाईँलाई थाहा छ। पहिला निर्दोष भाइ बहिनीहरूमाथि गोली चल्यो, त्यसको भोलिपल्ट आक्रोशले संसद जल्यो। यो सत्य हो, यो सत्य हो। संसद जल्नु दुःखद हो, तर त्यसलाई भ्रष्टाचारको अड्डा कसले बनायो? मान्छेलाई ती पवित्र संस्थाहरूप्रति त्यति धेरै आक्रोश कसले सिर्जना गर्यो? यो कुरा बुझेर तपाईँले यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। यो चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ। आदरणीय जोजो आलेहरू, नानाहरू, खबर चुनाव दी याङ दिक्सी स्याङ।